नमस्कार, म ऋकेश भण्डारी ऋगीश। गधा र मान्छे बीच भनाभन शीर्षकमा मैले अनुष्टुप छन्दमा कविता लेखेको छु। हजुरहरू समक्ष यो प्रस्तुत गर्दैछु। गधा र मान्छे बीच भनाभन। मान्छेले भन्दछन्, सधैँ भारी लिई हिँड्छौ, अर्काका लागि बाँच्दछौ, पुरै जीवनको यात्रा दुःख साथ बिताउँछौ, भोक प्यास सबै त्यागी जस्तो मिल्दछ भोजन, त्यस्तै खाई तिमी चल्छौ, साह्रै ठुलो छौ जन। खुइले छन् सबै छाला, खुट्टाको घाउ प्याक्क छ, थाकेको ज्यान देख्दामा तिम्रो जीवन दिक्क छ। चोला मानवको पाई महर्ष साथ बाँच्दछु, सर्वश्रेष्ठ र ज्ञानी हुँ, यस्तो धाक जमाउँछु। अब गधाको उत्तर। तुच्छ मानवको बोली गधाले जब सुन्दछ, गधा मानव हुन् भन्दै आफ्नो युक्ति सुनाउँछ। बामा श्रीमती पोई जन्जाल भित्र फस्दछ, अमूल्य देह बेचेर सबैलाई रिझाउँछ। अर्थोपार्जनका निम्ति म भन्दा पनि खड्दछौ, स्वयंको लागि बाँच्दैनौ, इष्टमित्र भनी हिँड्यौ। गयौ बिहान बेलामा रात्रिकाल फिर्यौ घर, नखाने भर छ तिम्रो, यसैमा बित्छ जीवन। यदि ईश्वरले तिम्रो आत्मा देह छुटाउँछ, सबै मेरो भनी हिँड्ने शरीर पनि ढल्दछ। तसर्थ बुझ मान्छे हो, घमण्ड नगरी बस, छोडिदेऊ अरू चिन्ता, तिम्रै जीवन व्यर्थ छ, तिम्रै जीवन व्यर्थ छ। धन्यवाद।